साथी हो, यो भिडियो चाहिँ हाम्रो युवकहरूको लागि हो है। अनि विशेष गरेर जो पनि हाम्रो खेती किसान गर्दैन है, छोड्नु भएको छ, तपाईँहरूको लागि पनि यो भिडियो छ। र सँगसँगै हाम्रो चाहिँ के भएको छ भन्दाखेरि चाहिँ अहिले पावर टिलर चलाउँछ, यो ट्र्याक्टरहरू चलाउँछ, तर हाम्रो यो पारम्परिक पाराले हामीले हलो जोत्थ्यौँ, त्यो कुरोहरू हामीले बिर्सिसकेको छौँ। र हाम्रो भाइ बहिनीहरूलाई पनि थाहा छैन होला, इभन धेरै मान्छेहरूलाई थाहा छैन यसलाई के के भनिन्छ, यो हलोमा चल्ने टुल्सहरूको नाम के के छ। म आज तपाईँहरूलाई हाम्रो दाजुको मुखबाट है यसलाई मजाले बिस्तारै रूपमा तपाईँहरूलाई दाजुले जानकारी दिनुहुनेछ। र हेर्नुहोस् होला साथीहरू, के के भन्नु हुँदो रहेछ, के के रहेछ। तपाईँले हलो चलाउनु भएको त धेरै वर्ष भइसक्यो नि त, र आज हाम्रो भ्युअर्सलाई तपाईँको मुखबाट चाहिँ हजुर
हजुर, मैले चलाएको पनि धेरै भयो। अन्त म बनाउँछु पनि आफै आफै बनाउँछु, आफै बनाउँछु सबै।
आफै बनाउनु हुन्छ। र अब चाहिँ तपाईँले यसको चाहिँ हाम्रो भ्युअर्सहरूलाई चाहिँ भनिदिनु पऱ्यो, हाम्रो युवाहरूलाई चाहिँ अलिकति यसको अब किन भन्दाखेरि फ्युचरमा खालि अब हामीले कहाँ देख्नु पाउँछौँ भन्दाखेरि यसलाई म्युजियममा मात्रै देख्नु पाउँछौँ।
हजुर हजुर।
कमसेकम हामीले आज यसलाई नामहरू है थाहा भइरहेको हुनु जरुरी लाग्यो, तर त्यही कारण म त आज भिडियो बनाउँदैछु। र के के रहेछ लु भनिदिनुहोस् न।
अब अघि यहाँ सरले अब भनिहाल्नुभयो यसको नाम के के छ, के के भन्नु पर्ने हो। यसको नाम चाहिँ अब यो समाउने चाहिँ यसको अनौ भन्छ यसलाई चाहिँ।
हजुर हजुर,
यो चाहिँ अनौ हो। अनि यो अनौ मात्रै भएर पनि भएन, अब यहाँ हलोलाई अब पक्रिने चाहिँ तपाईँको हरिस भन्छ यसलाई चाहिँ, यो लामोलाई चाहिँ।
यो लामोलाई, हजुर,
हजुर। अन्त यो लामोलाई हरिस भन्छ। अन्त यो लामो हरिस राखेर मात्रै भएन, यसलाई अड्काउने फेरि यहाँनिर चाहियो तपाईँको यो पार्टी भन्छ यसलाई चाहिँ।
यो सानोलाई,
हजुर, यो छोटोलाई चाहिँ फेरि एउटा पार्टी भन्छ। अन्त यो हलो भयो, यो हलोमा अब यो फाली पनि लाग्छ तपाईँको।
हजुर हजुर,
यो फलामलाई यसलाई चाहिँ फाली भन्छ। अन्त यहाँनिर फालीलाई अड्काउने भनौँ, यो फालीलाई समाउने दुईवटा करुवा लाग्छ यसलाई चाहिँ।
त्यो देखाइदिनुहोस्
यो चाहिँ तपाईँको यसलाई चाहिँ करुवा भन्छ, यो दुईवटा करुवा भयो, करुवा भयो।
के करुवा भन्यो है यसलाई चाहिँ।
अनि अब यो यति मात्रै भएर पनि भएन, अब हाम्रो
दुईवटा हलो त चाहियो चाहियो, जो यो उयो बर त चाहियो चाहियो।
चाहियो चाहियो, सामान त चाहियो चाहियो।
हजुर
अब यहाँनिर यो तपाईँको यो जुवा भयो, यो लामो चाहिँ अब जुवा भन्छ यसलाई चाहिँ।
हजुर हजुर,
अन्त यो जुवामा लाग्ने अब सामग्री थुप्रै छ। अब यो दुईवटा काठ हाल्नुपर्छ, यसको नाम चाहिँ सोइला भन्छ। अन्त त्यसको बादमा अब यो जुवा सोइला मात्रै भएर पनि भएन, अब यो गोरु बान्नु पर्यो यसलाई।
हजुर,
अन्त यो डोरी अब कतिले डोरी भन्ला, तर यसको नाम चाहिँ छ, यसको नाम चाहिँ खास नाम चाहिँ जोतारो भन्छ, जोतारो भयो।
खास नाम चाहिँ जोतारो, जोत्दा चाहियो नि त, त्यही कारण जोतारो।
हजुर, जोतारो भयो, यसको नाम चाहिँ जोतारो हो, यो डोरीको नाम चाहिँ। अनि यो अब यो मात्रै भएर पनि भएन फेरि, अब यो छाला पनि चाहियो फेरि।
यो छाला चाहिँ, यो छाला चाहिँ, हजुर
छाला चाहिँ अब अहिले धेरै यो छाला हराइसकेको छ।
हजुर
अब यो छाला किन्दाखेरि मैले 500 रुपियाँमा किनेको, अहिले पाउँदैन पनि हतपत।
हजुर,
तर यो चाहिँ भैँसीको छाला हो। अनि यसलाई चाहिँ हलुडा भन्छ, यसको नाम चाहिँ हलुडा हो।
यसलाई चाहिँ पिटेरै बनाउनु भएको कि सुकाएर?
हजुर, यो चाहिँ अब मजाले सुकाइवरी यसलाई बनाएको, यो चाहिँ हलुडा हो यसको नाम चाहिँ।
र यसरी नै हाम्रो दाजुकोबाट तपाईँहरूले धेरै कुरा जानकारी लिइहाल्नुभयो है। म के भन्न चाहन्छु यो कुरोहरू चाहिँ अब आउनेवाला दिनमा चाहिँ खालि म्युजियममा मात्रै तपाईँहरूले हामीले देख्नु पाउनेछ। र अब 5 वर्ष 10 वर्ष भन्दा भन्दा टाइम त गइहाल्नेछ है साथी हो। अब चाहिँ हामीले यस्तो हलोहरू पनि देख्नु पाउँदैन जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूले के लाग्छ कमेन्ट बक्समा तपाईँहरूले भन्नुहोस् होला है। र यो भिडियोलाई ज्यादामा ज्यादा सेयर गरिदिनुहोस् होला, फलो गर्नु चाहिँ नबिर्सिनुहोस् होला है साथी हो।